सम्पूर्णमा हार्दिक नमस्कार। यति बेला प्रगति नाथ हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ टाइगर अफ the match हुनुभएको छ। यहाँलाई सर्वप्रथम हार्दिक बधाई छ।
हस्, thank you.
नमस्ते बहिनी।
नमस्ते सबैजनालाई।
खेल कस्तो रह्यो र सजिलै तरिकाले हजुरहरूले नेपाल पुलिस क्लबलाई 0को विरुद्ध 3 सेट ल्याउँदै हजुरहरू विजय हुनुभएको छ।
हजुर,
हात कतिको मिलेको थियो र खेल कस्तो थियो हजुरहरूको अहिले?
समग्रमा सबैले राम्रो खेल्नुभयो, राम्रो भयो।
टोली फाइनलमा पुग्यो 3 जितसहित, कस्तो लागिरहेको छ?
अब हाम्रो अझै एउटा म्याच खेल्नै बाँकी छ, अनि त्यसपछि फाइनलमा योभन्दा अझै राम्रो खेल्नेछौँ।
अब लास्ट गेम चाहिँ थाइल्यान्डसँगै छ।
हजुर,
अहिले हेरिराख्दाखेरि चाहिँ अरू टिमहरूसँग, विभागीय टोलीहरूसँग पनि टक्कर दिइरहेछ थाइल्यान्ड टिमले। थाइल्यान्ड टिमलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
थाई टिम नि राम्रो छ, उहाँहरूको अलिक स्पिड छ, डिफेन्सदेखि लिएर स्पाइकिङदेखि लिएर अब हेरौँ के हुन्छ गेममा।
लगातार उपाधि जितिराख्नु भएको छ, यो उपाधि जितिएला भन्ने के छ?
हजुर, अब गेम हो, कहिले हार हुन्छ कहिले जित हुन्छ, तर भन्न सकिन्न। अब हामी सबैले आफ्नो तर्फबाट 100% दिन्छौँ, अवश्य जित होला।
प्रतिभाको आगमनले कतिको सहज अनुभूति दिलाएको छ?
एकदम धेरै प्रतिवादी भएर हामी सजिलै खेल्न सकिरहेको छौँ, नअतालिकन।
भनेपछि फाइनल पनि उपाधि उठाउने जस्तो हजुरहरूको सम्भावना देखियो, यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, हामी आफ्नो तर्फबाट कोसिस गर्छौँ, अब गेम पछि थाहा हुन्छ।
अनि एउटा कुरा नबुझेको कुरो, धेरै दर्शकहरूले न्यू डायमन्डलाई धेरै सपोर्ट गर्नुहुन्छ, यो वास्तविक कुरा के होला?
एउटा कुरा त अब हामी पब्लिक भएर नि होला, दर्शकहरूले चाहिँ हामीलाई यहाँसम्म पुऱ्याउनु भएको छ माया दिएर। अब हार्दा पनि सपोर्ट गरिराख्नु भएको छ, जित्दा त झनै सपोर्ट गरिराख्नु भएको छ। अहिले झन् पब्लिक भएर होला।
हाम्रो भलिबलको बुवा हाम्रो कुमार सरलाई हजुरले के भन्न चाहनुहुन्छ?
कुमार सरलाई त अब के भन्नु, सबैजनालाई थाहा छ, एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँहरू विभागहरूसँग पनि खेल्नुभयो, यहाँका नेपालको क्लबहरूसँग त खेलिराख्नु भएको छ।
हजुर हजुर,
थाइल्यान्डको टिम नयाँसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। थाइल्यान्डको टिमलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
अब थाई टिम एकदम धेरै राम्रो छ, अब गेमै थाहा हुन्छ, अब खेलेको छैन उनीहरूसँग, खेलेको छ।
अब अङ्कको आधारमा त न्यू डायमन्ड फाइनलको यात्रा तय भइसक्यो होइन।
हजुर,
अब फाइनलको लागि भनौँ हरेक गेममा भलिबलको लागि सेटरको मेन भूमिका रहने गर्छ होइन। अब फाइनलको लागि प्रगति नाथले के कस्तो रणनीति अपनाउँदैछ?
योभन्दा अझै राम्रो खेल्नुपर्छ।
योभन्दा बेस्ट राम्रो हुन्छ है।
हजुर, अब अपोनेन्ट ब्लकरहरू कता के छ भनेर हेरेर उहाँहरूलाई टच गरेर खेलाउनुपर्छ मैले। भयो, सक्यो। Thank you.
okay, यहाँलाई समय र जानकारीको लागि, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, thank you हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
जय खेलकुद, जय भलिबल। ओके।
अब।